कुरा काट्ने भन्दा एकले अर्कालाई सघाउनुपर्छ। हामी दशौं करोडको बिल्डिङमा बसेर अर्थ हुँदैन जब त्यतिखेर हामीसँग अस्मिता हुँदैन, स्वाभिमान हुँदैन भने। त्यसकारण हामी स्वाभिमान बनेर बस्नका लागि तपाईँहरू कति हुनुहुन्छ, कोही दुःख पाएका, कोही मृगौला फेल भएका, कोही क्यान्सर भएका हुनुहोला। यहाँको सङ्घ संस्थाले पनि नबुझ्या सबै ठाउँ भ्याइँदैन। त्यसकारण त्यस्तो भए ट्याक्क फोन गर्नुहोस् इन्द्रेणीमा, हामी यहीँकालाई भन्छ, हामीले गर्ने केही होइन, तपाईँहरूलाई हो भन्दै आज तपाईँहरूलाई रमाइलो गराउँछौँ। किनभने यहाँ धेरै भाग मेची महाकालीका हुनुहुन्छ। हाम्रो अहिले यहाँ छत्रबहादुर साई हुनुहुन्छ, जोरदार ताली। छत्रबहादुर साई जुम्लाको मान्छे डल्ले डल्ले, यही छत्र उफ्रियो भने उछिन्न सक्छ कसले। हामीले मेची महाकाली गफमा मात्र होइन, इन्द्रेणीमा पनि समेटेका छौँ। सबै हामी पाँचै विकास क्षेत्रको थियौँ, पछाडि 7 प्रदेश भयो, हामी सबै ठाउँको छौँ। यहाँ हुनुहुन्छ कृष्ण बजेगाई, एकदम दुखी गरिबका गीत सेकेन्डका सेकेन्ड बनाएर आवाज रुँदै नाटक मात्र गर्दैनौँ, हामीले रुवाइदियौँ भने तमाम एक महिनामा 1 करोड रुपियाँ एउटैलाई उठ्या छ। सायद विशेष विदेशमा बलौट मनी चाहिएको इन्द्रेणीले मात्रै उठाएका मुद्दा सफल भएका छन् र सबै हामी ल्याउन सफल भएका छौँ। सबै होइन, हामीले गर्न सक्ने कुरो होइन, जे होस् हामीले आँटेका कदम तपाईँहरूले सफल पार्नु भएको छ। उहाँ कृष्ण बजेगाई, जोरदार ताली, देउडादेखि सबै गाउनुहुन्छ। उहाँ मनमाया वाइबा, जसको जिउडाल हेर्दा मोटो घाटो मान्छे मुस्कान मिठो, यिनलाई देखे मस्किहाल्छन् यहाँका प्रत्येक ठिटो। उतातिर हेर जर्सा मुस्कुराउनु भएको छ, उहाँलाई जस्तै माया उता भरत सरलाई लाग्छ। हेर कस्तो भएको छ है। त्यसकारण उहाँ मनमाया होइबा निकै मिठो स्वर छ। उहाँ हुनुहुन्छ यति राम्री छोरी पाउने कस्ती होलिन् आमा, इन्द्रेणीमा मिठो गाउने यी हुन् मिना लामा, जति हेरो हेरु लाग्ने हिउँ जस्ती गोरी, ल्यासो भने फफुल्ला छ यी तामाङकी छोरी मिना लामा। उहाँ हुनुहुन्छ, जोरदार ताली। अनि यता सुनिता शर्मा, सायद यहाँ मैले अर्घाँची गुल्मीको यति धेरै देखेँ। सुनिता शर्मा कहाँ हो भने नसोध्नुहोस्, उही जन्मेको घरमा जन्मे चिन्ने च्याट्ट लाएर यी सुनिता शर्मा गुल्मी यिनको घर हजुर गाउँ भन्दिनँ मैले, हजुरहरूलाई इच्छा भए सुन्नुहोला अहिले। र यता मलाई आजसम्म यो ठाउँमा ल्याउने आज कृष्ण कँडेल, पहिला सेनामा जागिर खाइयो, त्योभन्दा पहिला मास्टर भयो, त्योभन्दा पहिला गोठालो भयो, पढ्न गयो। सायद प्रत्येक परिवारमा श्रीमतीले साथ दिएन भने त्यो परिवार सफल हुँदैन। प्रत्येक शासकका जनता सकारात्मक भएनन् भने, जनताले होस्टेमा हैँसे गरेन भने शासक सफल हुन्न। प्रत्येक पार्टीका कार्यकर्ता इमान्दार र त्यागी भएनन् भने त्यो पार्टी टुटफुटमा जान्छ, त्यो पार्टी झुन्ड र गुट उपगुटमा वितरित हुन्छ। त्यसकारण घर परिवार झन् दह्रो हुनुपर्छ। आज कृष्ण कँडेललाई यो ठाउँमा ल्याउने मेरी प्यारी श्रीमती 29 वर्ष पहिल्यै बिहे भएकी र मसँग गएकी, सुख दुःखमा साथ दिने प्रतिमा कँडेल, पद्मा कँडेल, उहाँलाई जोरदार ताली दिउँ। सायद आज हेर्नुहोस् त ठुल्ठुला घर घरानामा किचिङ्गल छ, कचिङ्गल छ भने जस्तो हुन पाउनन्। कोहीलाई श्रीमानको अस्तित्वै बिगारिया छन्, कोहीलाई के छ, श्रीमानले पनि श्रीमतीले पनि। त्यसकारण प्रत्येकका श्रीमतीहरूले श्रीमानले के ल्यायो, कति कमायो होइन, कति राम्रो गर्यो, कहाँ राम्रो गर्यो भनेर त्यो सोध्न जरुरी छ। आज ल्याएका ठुल्ठुला पैसाका बिटाले भोलि श्रीमान जेलतिर, आफू अर्कै खेलतिर जानु पर्यो भने के अर्थ हुन्छ? त्यसकारण हरेक श्रीमतीले आफ्नो श्रीमानले नकमाउने छ भने पनि घृणा महसुस नगर्नुहोस्। ठुलै सुन लाएर हुनेवालो केही छैन, तर गुल नहुने काम गर्नुपर्छ। जोरदार ताली प्रतिमा कँडेललाई। अनि यसै गरी यहाँ हुनुहुन्छ पूर्ण कँडेलजी। हामी तत्कालीन अवस्थामा शान्ति अभियान नेपालका धेरै जिल्लामा हामीले युद्ध थियो जनयुद्ध, त्यतिखेर हामी सेनामा थियौँ। त्यतिखेर जनता र सेनाको बीचमा सम्बन्ध प्रगाढ हुनुपर्छ भनेर हामी निकै लामो यात्रा शान्ति अभियानमा हिँडेका थियौँ। पूर्ण कँडेलजी गीत पनि गाउनुहुन्छ, ढाका टोपी चट्ट हजुर, रातो रहेछ जुत्ता, यति कुरा भनिसके तपाईँ जानुहोस् उता। अब उहाँ लक्ष्मीप्रसाद घिमिरे, उहाँहरू पनि जोर मादल एकदम बजाउनुहुन्छ, असाध्यै राम्रो क्षमता छ। उहाँहरू र म सँगैसँगै यात्रा गरेका छौँ मेची महाकालीका पहिलेदेखि। यो इन्द्रेणी नचल्दै पहिला हाम्रो साङ्गीतिक यात्रा हुन्थ्यो। सायद यसो त्यो राजादेखि सामान्य झुपडीसँग गीत सुनाउने एउटा मात्र म भाग्यमानी हुँ जसले रातारात गीत सुनाउँथे। झुपडीको कथा पनि मलाई थाहा छ, मलाई महलभित्रको तितो व्यथा पनि थाहा छ।
त्यसकारण कोही ठुलो धनी रहेछ भन्दैमा एकदम गाली पनि नगरिहाल्नुहोस्। त्यहाँभित्र कति पीडा हुन्छ, त्यहाँभित्र कति समस्या हुन्छ। नेतालाई पक्कै गाली नगरौँ, हामीले कति समस्या पाइराखेका हुन्छौँ, कस्तो अप्ठ्यारो हुन्छ। अब त्यस्तो मान्छे देशले खोजेको छ जसले सबैको अभिभावक गरोस्। व्यवसायीका पनि मर्का छन्, राजनीतिका पनि मर्का छन्, किसानका पनि मर्का छन् भन्ने। उतातिर जाऊ लक्ष्मी मादल ठोक्नुपर्छ, आजबाट अझै मिठो माया बोक्नुपर्छ, यहाँ भएका व्यथितिलाई सारा रोक्नुपर्छ। अब 5 बज्न जाउँ तपाईँ। अब यता खगेन्द्र विश्वकर्मा भाइ हुनुहुन्छ, एकदम हाम्रो खगेन्द्र विश्वकर्मा भाइ र कृष्ण गन्धर्व दाईलाई श्रीलङ्कातिर जाँदा खोज्दै खोज्दैन अरे भिसा पासपोर्ट। हेर्नुहोस् कस्तो भाग्य छ कसैले, कालो हुँदा पनि केही घाटा छैन। उहाँ खगेन्द्र विश्वकर्मा एकदम मिठो मिठो गीत गाउनुहुन्छ, आवाज त्यस्तै राम्रो छ। दुःख के हो उहाँको जिन्दगीमा थाहा छ पुरै, तपाईँहरूले कतिले बुझ्नु भएको छ होला। जोरदार ताली खगेन्द्र विश्वकर्मा, निकै मिठो आवाजको धनी, इन्द्रेणीको हार्मोनियम वादक र गायक, जोरदार ताली। अब सानो कसको आँगन कुरेर बसौली, यही लाग्छ बिरालो, बाटो छ भिरालो, हाम्रो रेलको ढोका बन, नसम्झे मायाले सम्झेर हुन्छ मन, तिमी त नैनीतालमा सिमलामा कहाँ कहाँ हुन्छौ, सम्झेर के गर्ने हो, झन् भक्कानो फुट्छ, राति आँखै दुख्छ। मान्छे हेर्दा काले काले, उमेर कस्तो होला, उमेर मैले भने भने हजुरको मन रोला, किनभने माछा भए मार्न ल्याउँथे बल्छी, आफैलाई सम्झिनु होला म कस्तो रहेछु अल्छी। 67 वर्ष कृष्ण गन्धर्व सारङ्गी हेर्दै हिँड्छन्, जहाँ गयो उही हजुर खुसी मात्रै दिन्छन्, यस्ता मान्छेको गीत पनि धेरै धेरैमा किन्छन् भन्नुहुन्थ्यो होला। जोरदार ताली कृष्ण गन्धर्व। हे कृष्ण गन्धर्व मेरो दाजु कालो जुत्ता लाएको, संजोगले इन्डियाको न्यू दिल्लीमा आएको, हजुरलाई पनि मलाई जस्तै झक्को भएको। जोरदार एकदम। अनि अब आउनुहोस् यहाँ, उहाँ कास्कीको, यहाँ नाम थर मैले भने सबै क्षेत्रको हुनुहुन्छ। उहाँ भने पाउल राई। यदि ज्योतिषले नाम नबिगारिदिए भए उहाँको नाम मेरो, मेरो नाम उहाँको हुनुपर्ने। बाँसुरी अँगालाभरि उहाँका अगाडि यत्र दिदीबहिनी छन् 1600 बोले नि, मेरो नाम कृष्ण, उहाँको नाम पाउल हेर्नुहोस्। त्यसकारण पाउल राईलाई जोरदार ताली, उहाँको घर सोलु हो। अनि हाम्रो तल क्यामेरा समाउने उतैबाट रमाउने नदेखिने पात्रहरू दीपक घिमिरे, इन्द्रेणीको म्यान क्यामेराम्यान एडिटर। अनि पर मादल जहाँ दिलीप खड्का त्यहीँ मादलको झड्का, हाम्रो तलबहादुर खड्का दिलीप खड्का होइन, दिलीप खड्का भन्थ्यौँ हामीले, नाम राखेछ दले, यस्तो हामीलाई दोधार पार्ने काम गरे हो कले भन्नुहुन्छ स्टेजमा। एकदम जोरदार ताली। अनि म गोपाल थापा दाई, तपाईँहरूको सबैलाई म नाम चिनाउँदै जानेछु, मलाई धेरै खुसी छ, सबैको नाम भन्दै जानेछु। हाम्रो लोकमणि सर, हाम्रो जर साहब, मैनाली जर साहब, एकदम मलाई थाहा छ, म रेडियोमा सैनिक संवाददातामा धेरै वर्ष काम गरेँ। त्यसकारण प्रमोद खरेल दाई। अनि यहाँ मलाई यस्तो खुसी लाग्यो, मेरो बुवा आमा धेरै पहिला बित्नुभयो, म गोठालाको छोरो हो, इमान्दार तरिकाले गोठे नै गरे पनि कति धेरै उन्नति हुन्छ भने मेरो परिवारबाटै मैले बुझेको छु। मेरो बुवा कति अप्ठ्यारोमा हुनुहुन्थ्यो, सानो सेते र ठुलो सेते भन्थे अरे। मेरो बुवा सानो सेते भतिजो, उहाँ ठुलो सेते सानैमा हराएर 42 वर्ष पछाडि भेटिएका ठुलो सेतेले मलाई नेपाल गएर खुबै फोन गर्नुहुन्थ्यो हाम्रो हजुरबाले। आज कहाँबाट त्यो अस्तिको प्रचार सुनेर आउनु भएको रहेछ, मलाई धेरै खुसी छ। युवराज सर त्यहाँ आउनु भएको रहेछ, मेट्रो कलेजमा छँदा धेरै मान्छेलाई मैले दुःख दिन्छु, तपाईँ त्यहाँ आउनु भएको रहेछ, मेरो विद्यार्थी पढाइदिनु भएको थियो। सबै जति जति हुनुहुन्छ इन्द्रेणी हेर्ने हात उठाउनुहोस् त एकचोटि, मलाई विश्वास छ यो कसैको एक रुपियाँ पनि लगानी छैन, राज्यलाई ऋणमा जाकेको होइन यो इन्द्रेणीले। एउटा कमान्डिङको सही कमान्डिङले नेपाली मौलिकतालाई सबैको मन मनमा जन जनमा छिराउने काम गर्यो। त्यसकारण हामी सबै मिल्यौँ भने कसैको अरबौं ऋण ल्याएर जिउरो र आँखा बिगार्नु चाहिँ ऋणै नल्याइकन गरिब गरिब भएर उसले उसलाई उसले उसलाई सघाउनु पर्छ, न कोहीको दास हुनुपर्छ न कोहीको आश हुनुपर्छ। त्यसकारण आत्मनिर्भरता जान्छ। आजको कार्यक्रममा म यी विविध कुराहरू राख्दै जान्छु। अहिले भने सुन्नुहोस्, जर्साहरू नाच्नु पर्नेछ, हाम्रो महेन्द्र पाण्डेज्यू नाच्नु हुनेछ। म नुवाकोटमै हो ट्रेनिङ गरेको, त्यसकारण नुवाकोटको धेरै माया पनि लाग्छ। त्यसकारण पर बस्ने भरत रेग्मी सर अनि सन्दीप सर अनि उतापट्टिको काले काले मान्छे हिसी कालै रहेछ कोठा, नाम मैले बिर्से पनि मुस्कानवालो गोठ छ। अनि उतापट्टिको आदरणीय सर दीपक भाइ त्यो मिलाउने र हाम्रो महासचिवज्यू एसपी अधिकारीलाई ज्यान।